केदारनाथ, यो नाम सुन्ने बित्तिकै मनमा एउटा फरक खालको आस्था र रहस्यको भाव आउँछ, हैन? यो केवल ढुङ्गा र काठले बनेको एउटा मन्दिर मात्र होइन। यो त हो आस्था, चमत्कार र समयलाई नै चुनौती दिने एउटा अद्भुत शक्तिको प्रतीक। एउटा यस्तो पवित्र ठाउँ जसलाई प्रकृतिले पटक पटक आफ्नो क्रोधको निशाना बनायो, तर हरेक पटक कुनै न कुनै चमत्कारले यसलाई बचाइरह्यो। हो, आजको हाम्रो यो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। आखिर हजारौं वर्ष पुरानो यो संरचनामा त्यस्तो के विशेष कुरा छ जसले हरेक विनाशलीलालाई जितेर आज पनि अटल भएर उभिएको छ? के यो केवल हाम्रा पूर्वजहरूको वास्तुकलाको कमाल मात्रै हो वा यसको पछाडि साँच्चै कुनै दैवी शक्ति लुकेको छ? आउनुहोस्, यसका हरेक रहस्यका पत्रहरूलाई एक एक गरेर पल्टाएर हेरौँ। केदारनाथको रहस्य बुझ्ने यो यात्रा हामी सबैभन्दा पछिल्लो र सायद सबैभन्दा अविश्वसनीय घटनाबाट सुरु गरौँ। यो कुरा हो सन् 2013को त्यो प्रलयकारी रातको, जब एउटा यस्तो चमत्कार भयो जसलाई आज पूरा संसारले भीमशिलाको चमत्कार भनेर चिन्छ। त्यो रात केदारनाथ उपत्यका प्रकृतिले मचाएको ताण्डवको प्रत्यक्षदर्शी बन्यो। चौराबाडी ग्लेसियरको एउटा ठूलो हिस्सा टुट्यो र मन्दाकिनी नदीमा यस्तो विनाशकारी बाढी आयो जसको कसैले कल्पनासम्म पनि गरेको थिएन। यो सामान्य बाढी थिएन, यो त मृत्युको सुनामी जस्तै थियो, जसले आफ्नो बाटोमा आउने घर, होटल, पुल र हजारौं तीर्थयात्रीहरूलाई निल्दै अगाडि बढिरहेको थियो। विनाशको त्यो विशाल लहर सोझै केदारनाथ मन्दिरलाई नै ध्वस्त पार्न आइरहेको जस्तो देखिन्थ्यो। तर ठिक त्यही बेला जब त्यो विनाशकारी बाढी मन्दिरबाट केही मिटर मात्रै टाढा थियो, एउटा अकल्पनीय घटना घट्यो। कतैबाट बगेर आएको एउटा भीमकाय चट्टान मन्दिरको ठिक पछाडि आएर एउटा ढाल बनेर टक्क अडियो। त्यो एउटै चट्टानले बाढीको मुख्य र सबैभन्दा शक्तिशाली धारलाई आफूमाथि रोकियो। पानीको त्यो प्रचण्ड वेग दुई भागमा बाँडियो र मन्दिरको दायाँ बायाँबाट छल्लिएर बग्यो। हेर्दा हेर्दै वरपरका सबै कुरा तहस नहस भए, तर त्यो चट्टानको आडमा मन्दिर र त्यसभित्र शरण लिएका सयौं मानिसहरू सुरक्षित रहे। आज भीमशिला भनेर पुजिने यो चट्टानको आकार र वजन हेर्दा यो घटना झनै रहस्यमय लाग्छ। सोच्नुहोस् त, लगभग 25 फिट लामो र 1000 मेट्रिक टनभन्दा बढी तौलको यो चट्टान यदि एक इन्च मात्र यताउता भएर मन्दिरमा ठोकिएको भए के हुन्थ्यो होला? तर यसले त रक्षकको भूमिका निभायो। भीमशिलाको चमत्कार त आधुनिक समयको कुरा भयो, हैन? तर खास प्रश्न त यो हो कि यो मन्दिर हजारौं वर्षदेखि यस्ता कैयौं प्राकृतिक प्रहारहरूबाट कसरी बाँचिरहेको छ? यसको जवाफ लुकेको छ यसको निर्माणमा प्रयोग भएको प्राचीन इन्जिनियरिङको रहस्यमा। केदारनाथ मन्दिर इन्टरलकिङ वा पजल प्रविधिबाट बनेको छ। कल्पना गर्नुहोस् त, ठूला ठूला ढुङ्गाहरूलाई कुनै सिमेन्ट वा जोडाइको मसला बिना नै एक अर्कामा यस्तो कुशलताले फसाइएको छ कि पुरै संरचना एउटै चट्टान जस्तो बलियो बनेको छ। यही विधिले मन्दिरलाई एउटा अद्भुत लचकता र शक्ति दिएको छ। भूकम्प आउँदा होस् वा हिमपहिरोको दबाव, ढुङ्गाहरू एक अर्कासँग जोडिएर बसेका कारण त्यो शक्ति पुरै संरचनामा बाँडिन्छ र मन्दिरलाई केही पनि हुँदैन। यो हाम्रो प्राचीन ज्ञानको एक उत्कृष्ट नमुना हो। र यो संरचना कति बलियो छ भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण सायद यो हो, एक समय यस्तो पनि थियो जब यो मन्दिर पुरै 400 वर्षसम्म बाक्लो हिउँको पत्रमुनि दबिएको थियो। हो, वान्डिया इन्स्टिट्युट अफ हिमालयन जियोलोजीका वैज्ञानिकहरूले मन्दिरका ढुङ्गाहरूमा पहेँलो रेखाहरू र हिमनदीको घर्षणका निशानहरू फेला पारेका छन्। यसले के पुष्टि गर्छ भने 13औंदेखि 17औं शताब्दीको लघु हिमयुगमा यो मन्दिर हिमनदीभित्रै थियो र त्यो अपार दबाव सहेर पनि यो सुरक्षित रह्यो। ल, हामीले मन्दिर कसरी बच्यो भन्ने त बुझ्यौं, तर यो किन बनाइयो? यसको निर्माणको कथाले हामीलाई महाभारतको युगमा लैजान्छ, जहाँ 5 पाण्डवहरू एउटा विशेष खोजमा निस्किएका थिए। महाभारतको महायुद्ध जितेर पनि पाण्डवहरूको मनमा शान्ति थिएन। आफ्नै दाजुभाइ र गुरुहरूको हत्याको पापबोधले उनीहरूलाई जलाइरहेको थियो। उनीहरूलाई थाहा थियो भगवान शिवले मात्र मुक्ति दिन सक्नुहुन्छ, तर शिव उनीहरूलाई दर्शन दिन चाहँदैनथे। उहाँ साँढेको रूप धारण गरेर लुक्नुभयो, तर भीमले उहाँलाई चिने र बलपूर्वक उहाँको जुरो समाते। पाण्डवहरूको यो दृढ भक्ति देखेर शिव प्रसन्न हुनुभयो र उनीहरूलाई पापमुक्त गरिदिनुभयो।
र भनिन्छ त्यही प्रायश्चितको प्रतीक स्वरूप पाण्डवहरूले यो मन्दिर बनाए। हो, यही कारणले गर्दा केदारनाथको मुख्य मूर्ति कुनै सामान्य शिवलिङ्ग जस्तो चिल्लो गोलो छैन। यो त एउटा उठेको शङ्क्वाकार चट्टान जस्तो छ, जसलाई साँडे रूपी शिवको त्यही जुरो मानिन्छ।
अब कुरा गरौँ एउटा यस्तो रहस्यको जसले आधुनिक विज्ञान र भूगोललाई पनि चकित पारेको छ। यो हो केदारनाथ मन्दिरको अन्य शिव मन्दिरहरूसँगको एउटा अविश्वसनीय भौगोलिक सम्बन्ध।
केदारनाथ मन्दिर 37 डिग्री पूर्वी देशान्तर रेखामा अवस्थित छ। तर अचम्मको कुरा के छ भने भारतका अन्य 6वटा अत्यन्तै महत्त्वपूर्ण शिव मन्दिरहरू जुन हजारौं किलोमिटर टाढा छन्, ती सबै पनि ठिक यही एउटै देशान्तर रेखामा पर्छन्।
एकछिन सोच्नुहोस् त, उत्तरको केदारनाथदेखि दक्षिणको रामेश्वरमसम्म लगभग 2400 किलोमिटरको दूरीमा फैलिएका यी सातवटै मन्दिरहरू एउटै सीधा रेखामा छन्।
हजारौं वर्ष पहिले जब स्याटेलाइट वा जीपीएसको कुनै अस्तित्व नै थिएन, यति सटिक खगोलीय र भौगोलिक गणना कसरी सम्भव भयो? के यो केवल एक संयोग हो वा हाम्रा पूर्वजहरूलाई ब्रह्माण्डको कुनै यस्तो रहस्य थाहा थियो जुन हामीले आज बिर्सिसकेका छौँ? यो प्रश्न साँच्चै गहिरो छ।
र अन्तमा केदारनाथको त्यो रहस्य जो कुनै कथाभन्दा कम छैन र यो हरेक वर्ष दोहोरिन्छ। जब हिउँले मन्दिरलाई पुरै ढाक्छ र 6 महिनाका लागि ढोका बन्द हुन्छ, तब भित्र के हुन्छ होला?
हरेक वर्ष जाडोमा मन्दिर बन्द गर्नुअघि पुजारीहरूले भित्र एउटा अखण्ड दियो बाल्छन्। 6 महिनापछि जब मानव प्रवेशका लागि ढोका खोलिन्छ, त्यो दियो त्यसैगरी बलिरहेको हुन्छ। र त्योभन्दा पनि अचम्म, पुरै मन्दिर भर्खरै सफा र पूजा गरे जस्तै ताजा भेटिन्छ। स्थानीय मान्यता अनुसार यो 6 महिनाको अवधिमा देवताहरू स्वयं आएर महादेवको पूजा आराधना गर्छन्।
त्यसो भए के हो त केदारनाथ? के यो दैवी हस्तक्षेपको प्रमाण हो, प्राचीन विज्ञान र इन्जिनियरिङको शिखर हो, वा करोडौं मानिसहरूको त्यो अटल आस्थाको शक्ति हो जसले यस मन्दिरलाई हरेक युगमा हरेक प्रलयबाट बचाएर जीवन्त राखेको छ? सायद यसको साँचो रहस्य यी सबैको सङ्गममा नै लुकेको छ।